धेरै जसो आज ब्याङ्किङको लो भ्यालु स्टक्सले लगायो हाई सर्किट। हेलो एभ्रिवान, स्वागत छ आजको मेरो यस न्यू भिडियोमा। आज मैले तपाईहरुलाई लिएर आएको छु ब्याङ्किङको लो भ्यालु स्टक्स अनि इन्डेक्सको एनालाइसिस, जसमा तपाईहरुलाई हेर्न सक्नुहुन्छ अहिलेको लो भ्यालु स्टक्समा हैन तपाईहरुले धेरै प्रफिट लिन सक्नुहुन्छ भनेपछि ब्याङ्किङ इन्डेक्सको अहिले कहाँसम्म रेन्ज छ, कहाँसम्म पुग्न सक्छ भनेर। त्यस सँगसँगै मैले तपाईहरुलाई कमेन्ट गर्नुभएको स्टक्सको एनालाइसिस भिडियो नि ल्याउने गर्छु, त्यसैले कमेन्ट गरिराख्नुहोला अनि यस्तै भिडियोहरू मिस नहोस् भनेर मेरो च्यानललाई सब्सक्राइब नि गरिराख्नुहोला। लागौँ अब हाम्रो भिडियोतिर। आज सुरुबाट हेर्दाखेरि नेप्सेले आज 43.05 पोइन्टले बढेरहेछ भने 1.45 पर्सेन्टेजले बढेरहेछ। आज हाम्रो नेप्से चाहिँ 3000.81 ठ्याक्कै हाम्रो 3000 पोइन्ट आज हाम्रो मार्केटले एचिभ गरिसकेछ हैन। जसमध्ये आजको ठुलो कुरा अर्को के हो भने फेरि पनि हाम्रो मार्केटले अस्तितिरको हाम्रो कारोबार रकमलाई पछाडि पार्दै 29 अर्बको कारोबार रकम आज पनि फेरि पनि हाम्रो नयाँ रेकर्ड मार्केटले ल्याएको छ भने आज हाम्रो सब इन्डिसेज वाइज हेर्दाखेरि हाम्रो मेन कुरो के हो भने आज अलमोस्ट सबै इन्डिसेजले सब इन्डिसेजले के गरेछ भने करेक्सन दिएछ कि एउटा नर्मल हैन नर्मल पोइन्टले वृद्धि भएको छ। तर आजको मेन हाम्रो हेर्न सक्नुहुन्छ भने ब्याङ्किङ सब इन्डेक्स 5.65% एक्लैले आज हैन नेप्सेलाई धान दिएको छ। नेप्सेलाई बढाउनको रिजनमा आज सबभन्दा ठुलो हात हाम्रो ब्याङ्किङ इन्डेक्स नै जान्छ। त्यसैले आज हामीहरू पुरा एनालाइसिस ब्याङ्किङ इन्डेक्समा हेर्नेछौँ अनि त्यसमा लो भ्यालु स्टक्सहरूको कस्तो रोल प्ले गरिरहेछ, अहिले इन्भेस्टरहरूले कस्तो माथि उसलाई उचाल्न खोजिरहेछ, हामीले कस्तो प्रफिट दिन सक्छ, कतिसम्म हामी प्रफिट पाउन सक्छौँ, त्यो सबैको कुरा गर्नेछौँ होइन। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। अनि यहाँबाट हाम्रो अब यहाँबाट हेरौँ। अब हेर्दाखेरि यहाँ हाम्रो एनआइएमबी, एनएमबी हेर्न सक्नुहुन्छ भने टप गेनर्समा आज आरबिसिएल, यो सबै हाम्रो के छ भने ब्याङ्किङ सब इन्डेक्सको स्टक्सहरू हुन् जो आज टप गेनर्समा पर्न गएछ। त्यस्तै गरी हाम्रो हेर्न सक्नुहुन्छ केबिएल टप टर्नओभरमा हैन, केबिएल फेरि टप भोल्युममा नै रहेछ, फेरि पनि केबिएल नै रहेछ। भनेपछि धेरै जसो हेर्न सक्नुहुन्छ भने यहाँबाट नि चुकुलबाट तपाईँले म देखाइदिन सक्छु होइन। यहाँबाट हेर्न सक्नुहुन्छ भने ब्याङ्किङ सब इन्डेक्सको टप लुजरमा आज एउटा पनि होइन स्टक्स परेका छैनन्। भनेपछि होइन यो जति टप गेनर स्टक्स छन् आजको यो सबै लो भ्यालु स्टक्स हुन्। यसलाई सबैलाई हेर्न सक्नुहुन्छ भने तपाईँहरू योबाट होइन सबै 400 देखि 200 को रेन्जको स्टक्स हुन्। त्यसैले योबाट कुन स्टक्स बरु पिक गर्दा होइन हामीले राम्रो प्रफिट लिन सक्छौँ भनेर नि मैले एउटा स्टक्स दुईवटा स्टक्स पिक गरेको छु, त्यसको कुरा नि मैले गर्ने नै छु। पहिला हाम्रो इन्डेक्सबाट लागौँ। ओके, म अहिले आइसकेको छु हाम्रो नेप्से सरी होइन ब्याङ्किङ इन्डेक्समा। ब्याङ्किङ इन्डेक्स हेर्न सक्नुहुन्छ भने आज हाम्रो मार्केट 1594.75 मा गएर हाम्रो मार्केट आज ब्याङ्किङ सब इन्डेक्स चाहिँ क्लोज भएको रहेछ भने अहिलेको मार्केट कन्डिसन हेर्न सक्नुहुन्छ भने मैले टार्गेट 1921 को राखेको छु। यहीँबाट हेर्न सक्नुहुन्छ भने योबाट हाम्रो मार्केट यहाँ छ भने यो अहिले सपोर्ट जोनतिर फेरि पनि पुगेछ, राम्रै भल्युम दिएको रहेछ होइन। अनि त्यसपछि हेर्न सक्नुहुन्छ भने हाम्रो टार्गेट जोन अब 1900 को छ, यो बिचमा एउटा माइनर रेजिस्टेन्स नै छ, मैले त्यसको नि कुरा गर्ने नै छु तपाईँहरूलाई। यो हेर्न सक्नुहुन्छ भने अहिले मार्केट हाम्रो यहाँ पुगेर रहेछ, एउटा राम्रो बुलिस क्यान्डल नै बनाएको छ आज हामीले हेर्न सक्छौँ होइन। यसलाई हामीले एउटा ह्यामर क्यान्डल जस्तै बुझ्न सक्छौँ होइन। यहाँ हेर्न सक्नुहुन्छ भने आजको क्यान्डल हेर्दाखेरि राम्रै एउटा बुलिस क्यान्डल बनाएको छ भने अहिले हाम्रो को सर्ट टर्म टार्गेट हेर्न सक्नुहुन्छ भने हाम्रो सर्ट टर्म टार्गेट यताको हुन जान्छ, यताको 1800को हाम्रो सर्ट टर्म टार्गेट छ भने 1921 को भनेपछि इन्डेक्स नै हाम्रो यस्तो राम्रो बुलिस मोमेन्टममा छ भने हाम्रो ओभरअल सब यसको पर्ने स्टक्सहरू नि राम्रो प्रफिट हामीलाई आगामी दिनमा नि दिन जान्छ। एज we C होइन नेप्से नि हाम्रो राम्रै अप ट्रेन्ड मोमेन्टमा छ, त्यसको भिडियो नि मैले लगाइसकेको छु होइन, त्यसको विकली एनालाइसिस गएर हेर्न सक्नुहुन्छ। मैले लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, नत्र तपाईँहरू आई बटनमा नि क्लिक गरेर हेर्न सक्नुहुन्छ। जसमध्ये यहाँ हेर्न सक्नुहुन्छ भने हाम्रो फर्स्ट रेजिस्टेन्स यहीँ थियो, जसलाई ब्रोक गरेर एउटा रिटेस्ट गर्यो मार्केटले, रिटेस्ट गरेपछि फेरि पनि मार्केट हाम्रो माथितिर लागेछ होइन। अनि फिबोनाचीहरू युज गरेर मैले यस्तो हेर्दाखेरि हाम्रो फर्स्ट टार्गेट यो रहेछ भने सेकेन्ड टार्गेट यो रहेछ होइन। पिभोट पोइन्टबाट नि हेर्न सक्नुहुन्छ भने हाम्रो फर्स्ट टार्गेट यहीँ देखाएर रहेछ R1 होइन डेली टाइम फ्रेममा भने मोमेन्टम इन्डिकेटर नि हेर्न सक्नुहुन्छ भने सानो एउटा करेक्सन यता दिएको थियो भने फेरि पनि हाम्रो यो सँगै हिँडिरहेछ। एउटा अझै पनि भोलितिर अब आइतबारको मार्केटमा पोजिटिभ सेन्टिमेन्ट लगाइदियो भने फेरि पनि यो यसलाई क्रस ओभर गरेर एउटा बाइङ सेन्टिमेन्ट दिँदै माथितिर हिँड्नेछ भनेर इन्डेक्सले हामीले देखाइरहेछ भने आरएसआईले हाम्रो 72.12मा मार्केट रहिरहेछ भने राम्रो एउटा मोमेन्ट देखाएको छ, 60 भन्दा पोजिटिभतिर नै छ होइन। अनि कर्भ नि माथितिर नै गइरहेछ भने हाम्रो एउटा ब्याङ्किङ सब इन्डेक्सेस हेर्दाखेरि एउटा राम्रो पोजिटिभ मुभमेन्ट हामीले मार्केटमा देखाइरहेछ। अब लागौँ हाम्रो एउटा स्टक्स पनि मैले पिक गरेको छु होइन, यहाँबाट ब्याङ्कबाट एउटा होइन दुईवटा जति हो, योबाट जुन उठाउँदा नै राम्रै हुन्छ, तर मैले एनालाइज गरेको स्टक्स होइन, मैले हेर्दाखेरि यो एनएमबी हेर्न सक्नुहुन्छ भने भर्खर एउटा ठुलो डाउनवर्ड मुभमेन्ट कभर गरेर होइन यतासम्म मार्केट पछिल्लो पुगेको थियो भने एउटा फेरि पनि रिटेस्ट दिएर हाम्रो मार्केट फेरि पनि आज हेर्न सक्नुहुन्छ भने एउटा उच्च भल्युमले हाम्रो 281.2मा गएर हाम्रो मार्केट क्लोज भएको रहेछ आज देख्न सक्छौँ हामीले। अब यसको टार्गेटहरू हेर्दाखेरि हाम्रो सर्ट टर्म टार्गेट हेर्न सक्नुहुन्छ भने यहीँ रहेछ भने 324को भने हाम्रो एउटा सेकेन्ड टार्गेट हाम्रो हुन जान्छ 377को। भनेपछि योमा नि हेर्न सक्नुहुन्छ भने एउटा राम्रो प्रफिट हामीले ग्यादरिङ गर्न सक्छौँ यसमा हेर्दाखेरि। यसको प्यारलल च्यानल नै ड्र गर्न जान्छौँ हामीले भने एउटा राम्रो यसले हामीले फ्युचरमा प्रफिट दिन जान्छ, किनभने इन्डिसेज नि पोजिटिभ सेन्टिमेन्ट हो। अनि त्यसपछि लो भ्यालु स्टक्स, यसको नि लो भ्यालु स्टक्सबाट अहिले पोजिटिभ मुभमेन्ट हामीले मार्केटमा हेरिरहेको छौँ। भनेपछि योले नि हामीलाई राम्रो प्रफिट दिन जान्छ। यसको टार्गेट यो हो भने हाम्रो फेरि स्टप लस हाम्रो यतैतिर रहन्छ भने 234तिर रहन्छ, नत्र यसलाई माथितिर राख्नुहुन्छ भने यसको क्लोजिङ क्यान्डलतिर, आजको क्लोजिङ क्यान्डलतिर राख्दा भयो 258तिर होइन। हाम्रो फर्स्ट स्टक्स एनएमबी हो भने हाम्रो अर्को रहेछ हाम्रो global IME bank. Global IME आज 283मा पुगेछ भने यो स्टक्स नै एकदमै राम्रो छ होइन, एउटा लो भ्यालु स्टक्समा अहिले यो भर्खरको एउटा रेजिस्टेन्स जोनमा पुगिरहेछ। यो जोनमा नि यसले राम्रो आज गरेछ होइन। यहाँ हेर्न सक्नुहुन्छ भल्युम अनि त्यसपछि बुलिस क्यान्डल बनाएर अलमोस्ट यसलाई क्लोज गर्न खोजेछ होइन। यदि यो मार्केट यसलाई राम्ररी क्लोज गरिदियो भने भोलिको दिनमा एउटा राम्रो बुलिस क्यान्डलमा त्यसको क्लोजिङबाट बरु मार्केटमा एप्रोच गर्दा एउटा एप्रोच लिन सक्नुहुन्छ आफ्नो एनालाइसिस गरेर। त्यसपछि यसको मैले टार्गेट हेर्न चाहेँ भने यसको हाम्रो टार्गेट हुन्छ 365को भने हाम्रो योमा अझै होइन, अझै टार्गेट हेर्दाखेरि हामीले आवरली टाइम फ्रेममा नि टार्गेट हेर्न सक्छौँ मजाले होइन। डेली टाइम फ्रेमबाट नै हाम्रो यसको फर्स्टै टार्गेट हाम्रो 365को हुन जान्छ होइन। यो टार्गेट एचिभ भएपछि अर्को टार्गेटतिर हामी बढ्नेछौँ। यो कुरा हामीले यसले फिबोनाचीबाट नै मजाले हेर्न सक्छौँ हामीले। यो यदि ब्रेक भयो भने हेर्न सक्नुहुन्छ भने फिबोनाचीले हामीलाई के दिन सक्छ। अहिले नि हाम्रो माइनर टार्गेट, फर्स्टै टार्गेट हाम्रो यहीँ फर्स्ट टार्गेट हामीले हुन जान्छ 1.681को जुन 322को। भनेपछि यसले नै हामीलाई राम्रो प्रफिट दिन जान्छ भनेपछि बुझ्न सक्छौँ। अझै योबाट कुनै स्टक्स तपाईँहरूसँग छ भने मलाई कमेन्ट गरेर भन्नुहोला, म त्यसको भिडियो एनालाइसिस भिडियो मैले आगामीको दिनमा लिएर आइदिन्छु। हस् त मैले यो दुईवटा स्टक्स पिक गरेर राखेको थिएँ। अब लागौँ हाम्रो च्यानल कमेन्टतिर। ओके, मैले अलमोस्ट सबैजनाको मैले स्टक्सको एनालाइसिस गरिदिएको छु। मेरो लागि एउटा राम्रै कुरा हो। तपाईँहरूको नि यस्तै चाहिएमा कमेन्ट गरिराख्नु होला। अनि आजको न्युजतिर लाग्दाखेरि होइन, यो न्युज हेर्नु, आजको यो न्युजले खास 10:30 बजेतिर हाम्रो अलमोस्ट यो आजै हो न्युज आएको होइन। यो एउटा न्युज आएको थियो जसमा सेयर बजार बुलिस हुँदा पनि आधा दर्जन बैङ्कको मूल्य आम्दानी अनुपात 20 गुणा तल छ भनेर यो न्युज आएको थियो होइन। अनि ठ्याक्कै लो भ्यालु स्टक्स भनेर भनेछ। अनि यो जति योमा आइकनहरू एउटा हेर्नु भइरहेछ, यसले अलमोस्ट सबै ब्याङ्कले आज पोजिटिभ सर्किट हानेछ। तपाईँहरूले गएर हेर्नु होला होइन, योमा भएको अलमोस्ट सबै ब्याङ्कले आज हानेछ। भनेपछि लो भ्यालु स्टक्समा अहिले फेरि पनि हाइड्रो पावरमा पहिला बुलिस छिरेको थियो भने लो भ्यालु स्टक्समा अहिले हाम्रो यो ब्याङ्किङमा नि छिरेछ। त्यसैले एउटा राम्रो एनालाइज गरेर होइन, इन्डेक्स नि हाम्रो पोजिटिभ सेन्टिमेन्ट नै हो, योबाट एउटा राम्रो स्टक्स पिक गरेर तपाईँले योमा इन्भेस्ट गर्न सक्नुहुन्छ। हस् त हाम्रो आजको भिडियो यति नै थियो। भिडियो मन परेकोमा कृपया लाइक कमेन्ट गर्नुहोला अनि यस्तै भिडियोहरू मिस नहोस् भनेर मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला।